रवि लामिछानेको शत्रु सबभन्दा बढी कहीँ छन् भने बाहिर होइन भित्रै छन्, जसले गगन थापा र सिरैयालाई खबरलाल तरिकाले सूचना दिन्छन्। रवि लामिछाने धुलीसात भयो भने त्यो ठाउँमा हामी पुगौँला भन्ने सपना होला। कन्फरेन्स किन गर्न सक्दैनन् यो विषयमा? सम्भव सिरैया किन बीचमा? तपाईँ आफै पत्रकार सम्मेलन गर्नुहोस्, पत्रकारको बीचमा फेस गर्नुहोस्, न्युज रुममा बसेर बकाइदा बोल्ने, वान लाइनर तरिकाले बोल्ने, त्यसको खण्डन पनि छैन, तथ्य पनि छैन, केही पनि छैन, त्यो पनि छोरो मार्फत। तपाईँमा त्यो will power हुन्थ्यो भने, त्यो मोराल हुन्थ्यो भने रवि लामिछानेका कुराहरू खण्डन गर्नुहुन्थ्यो। कैलाश सिरैया, सम्भव सिरैयाजी, तपाईँका व्यक्तिगत जीवनमा म जान चाहन्न। पञ्चायतकालको ऐनले कुनै पनि अङ्गीकृतको सन्तान चाहे ढिलो जन्मियोस् छिटो जन्मियोस्, नागरिकता ऐन नियमावलीले के भन्छ भन्दा कुनै पनि अङ्गीकृतताको सन्तान अङ्गीकृत मात्रै हुन्छ, वंशज हुनै सक्दैन, त्यसले जन्मसिद्ध आधारमा नागरिकता पाउँदैन। उहाँलाई पनि एउटा कारण चाहिएको थियो। रवि लामिछानेजी एक्लैले पक्राउ पुर्जी जारी गरेको हो, अदालत मार्फत भएको पक्राउ पुर्जीलाई उहाँले कार्यान्वयन गरेको हो गृहमन्त्रीको हैसियतले। कैलाश सिरैया बाहिर आउनै नहुने त, सर्वसाधारण भए त जेल जान्थे यो केसमा। तपाईँले सहकारीको न्युज किल गर्नको लागि उहाँले गर्नुभयो भन्ने कुरोको भएको मोबाइल होला, वाट्सएपमा म्यासेज होला, त्यो चाहिँ सार्वजनिक गरिदिनुहोस् न। के कान्तिपुर मिडिया आजको समयमा नेपालको मिडिया सेक्टरको रोलिङ स्टोन हो? के यसले आफ्नो स्ट्यान्ड गुमाइसक्यो, स्टामिना गुमाइसक्यो? रवि लामिछानेको विषयमा भोलि अदालतले प्रमाणसहित उहाँलाई कारवाही गर्यो भने हामीले डिफेन्स गर्ने ठाउँ हुँदैन। सम्मानित अदालतको बिजनेसको कुरा हो। के प्रशासनले दुवैजनालाई बोलाएर, शिव साउद तेली र कैलाश सिरैयालाई बोलाएर यसमा झुक्क्यान भएछ, तपाईँहरूको नम्बर फरक फरक हो, दुवैजना वंशज हो, नयाँ नम्बर लिनुहोस् भन्यो त भनेन नि त। विशुद्ध कृत्य कुरा हो। कृत्य कुरालाई जति ढाकछोप गर्नुहोस् कृत्य नै हुन्छ। घाँसीरामको जब अङ्गीकृत हुन्छ भने उनको बुवाले कसरी वंशजको पाउँछन्? महत्त्वपूर्ण सूचनाहरू एडिटोरियलले के गर्छ? अध्यक्षसँग परामर्श लिँदैन, कुराकानी गर्दैन। भेस्टेड इन्ट्रेस्टवाला मिडियाले कुन न्युजलाई किल गर्ने, कुन न्युजलाई ब्यानर बनाउने, कुन न्युजलाई कसको सफाइ गर्ने, कसलाई हिरो बनाउने भन्ने कुरा त न्युज रुममा तय हुन्छ र मालिकसहित त्यो कुरा। अब आजकल त्यही मिटिङ हलमा आउनुपर्छ भन्ने छैन, वाट्सएप अरू माध्यमद्वारा मालिकसँग संवाद हुन्छ। नेपालमा सम्पादक कति स्वतन्त्र छन्? यो त 21st सेन्चुरीको सबभन्दा ठुलो जोक्स हो। कैलाश सिरैयाका छोरा सम्भव सिरैयाले भित्रभित्रै क्याम्पेन चलाएको पनि कुरा गरिरहेका छन्। तपाईँको बुवा सामान्य कार्पेट व्यापारी हुनुहुन्थ्यो, उहाँले नमस्ते कार्पेट सञ्चालन गर्नुभएको थियो। कान्तिपुर जोइन गर्नु अगाडि उहाँको आर्थिक हैसियत थिएन, केही पनि थिएन। मिडिया टाइकुनको रूपमा चिनाउने सफलता कैलाश सिरैयाले कसरी हासिल गर्नुभयो त्यो लडाइँ त हामीलाई थाहा छ। जेपी गुप्ताले एउटा ठिकै कुरा उठाएको थिए त्यतिखेर, सबै उसैको मोनोपोली भएन। पत्रिका बेचेर सामान्य विज्ञापन लिएर यत्रो बिजनेस इम्पायर गर्न सकिन्छ। त्यसको पछाडिको रहस्यको विषयमा सम्भव सिरैया तपाईँ अब अर्को भिडियो बनाउनु। नेपालमा अस्थिरता र द्वन्द्व फैलाउने टाइपका सामग्री पनि प्रकाशन प्रसारण गरेको छ। नागरिकता ऐन अन्तर्गत कृत्य जसले गरेको छ त्यसलाई समाइन्छ, कारवाही गरिन्छ। टिकापुर कैलालीको जग्गाको विषयमा उहाँको अनुसन्धान धेरै अगाडि बढिसके मैले बुझेको छु। को को लुकेको छ? रवि लामिछानेज्यू, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले खडे खडे प्रतिवेदन तयार गरेको छ, त्यो प्रतिवेदन लागू गर्नुहोस्। थापाको पालामा पनि बेचेर खाइएछ, गिरिजाप्रसाद कोइरालाको पालामा पनि 50 बिघाभन्दा बढी जग्गा बेचेर खाएको अवस्था छ। यो विषय कहिले पनि गगनले पब्लिकली खण्डन गरेका छैनन् है, याद गर्नुहोला। रवि लामिछानेजी तपाईँ हिम्मत गरेर प्रधानमन्त्रीको पनि मुख नहेर्नु। गगनले प्रमाण छ प्रमाण छ भनेर विभिन्न ठाउँमा बकवास गरिरहेका थिए। अब उनकै विषयमा यति छरपष्ट कुरा आयो। 15 करोड रुपियाँ अनुदान लिएको विषयमा पनि उनले एउटा झारा टार्ने विज्ञप्ति बाहेक केही पनि जारी गर्न सकेका छैनन्। फुटपाथ पनि हामीलाई एकदमै फराकिलो चाहियो, सडक पनि फराकिलो चाहियो। तमाम खाले भ्रष्टाचार र घोटाला काण्डको विषयमा पनि उहाँको नयाँ स्ट्याटस आउनु पर्यो, ताकि यसबाट थाहा हुनेछ कि बालेन शाहजी निष्पक्ष हुनुहुन्छ, उहाँले कसैलाई छोड्नुहुन्न। उहाँ केवल एमाले विरुद्ध मात्रै खनिएको होइन, उहाँको ग्रेटर नेपालको अभियान भनेको यो ग्रेटर भारतकै ग्रेटर हिन्दुस्तानकै अभियान अन्तर्गतको कन्सपिरेसी थ्योरी हो भनेर भन्नेहरूको मुख बुझो लाओस् न। नेपालमा च्याउसरी मेडिकल कलेज उमार्ने, त्यसपछि स्तरहीन डाक्टरहरू उत्पादन गर्ने पैसाको बलमा र त्यसबाट जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने यो काम नगरियोस्। अर्को हाउडे तिग्रे सांसद जान्छ अमेरिकी एम्बेसी अगाडि, सुन्नु न सुन्नु अर्थ न व्यर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लाई हुल्लडबाजी तरिकाले डिप्लोमेसीको डी नजानेको, फरेन पोलिसी इन्टरनेसनल रिलेसनको विषयमा जिरो नलेज भएको नेपालमा हेर्नुहोस्, गतिलो काम गरेर गतिलो बोलेर मान्छे कहिले पनि हिट भएको छैन। पालसी कुरा गरेर, वाहियात बेसारै कुरा गरेर, नौटङ्की नाटक गरेर मान्छे चर्चित भएर रातारात करियर बनाएका छन् र रातारातै डुबेका छन्। त्यो उहाँलाई हामी रोक्न सक्दैनौँ, उहाँको आफ्नो बिजनेस हो। बिजनेस भनेर खै नाफा कमाएको त देख्दिनँ, जे होस् करियरको बिजनेस हो कि उहाँको आफ्नो पेसा हो होइन। रासोपा मजदारमा छ, रासोपा अब उसको अगाडि सुनौलो भविष्य पनि छ, पछाडि निकै डरलाग्दा जङ्गली जनावर रूपी विभिन्न तत्त्वले उसलाई पिछा गरेको छ। होलान् एकाध ठाउँमा कोण कर्नरमा जोड बल लगाएर बोल्लान्, तर धेरैजसो अराजनीतिक मान्छे छन्, उनीहरूलाई राजनीतिक भाषण गर्न पनि आउँदैन, खण्डन गर्नु पनि जान्दैनन्। झन्डै एक दर्जन राजदूतहरू फिर्ता भएका छन्। अब रवि लामिछानेजीको तर्फबाट हुने राजदूतको योग्यता, क्षमता, प्रतिभा हेरेर पनि उहाँको छनौट कस्तो हुनेछ थाहा हुनेछ।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much, नमस्ते।
कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले एउटा भिडियो सन्देश जारी गर्दै कान्तिपुरले समाचार, खास गरिकन सहकारीसँग सम्बन्धित समाचार दबाउन, लुकाउन अथवा सेटिङमा नमानेको कारणले गृहमन्त्रीले आफ्नो पिताजीलाई लगेर थुनिदिनु भयो भन्ने खालको आरोप, यो गम्भीर आरोप लगाउनु भएको छ। तपाईँले त्यो भिडियो सन्देश हेर्नुभयो, तपाईँलाई के लाग्छ?
अब पहिलो कुरो त के छ भने यो सिर्फ एउटा अफवाह हो, स्याल हुइया हो। रवि हो, स्याल हुइया म कतिखेरसम्म भनिराख्छु, अफवाह हो।
स्यालो यहाँ हो सम्भव सिरोहियाको भनाइ।
रवि लामिछानेजीलाई फेरि पनि हिलो छ्याप्ने प्रपञ्च भनेर मैले त्यति बेलासम्म भन्ने छु जति बेलासम्म रवि लामिछानेजीले लौ न मेरो न्युज मिलाइदिनु पर्यो, सहकारी सम्बन्धी न्युज दबाइदिनु पर्यो, त्यसलाई कार्पेट मुनि छोपिदिनु पर्यो, मैले के कसो गर्नुपर्छ गरौँला, कन्सिडर गरौँला, यो रेसिप्रोकल गरौँ भन्ने टाइपको नेगोसिएसन वा सेटिङ गरेको प्रमाण उहाँले दिनुहुन्न। कान्तिपुर वेल इक्विप्ड मिडिया हो, कान्तिपुरले प्रमाण राखेको होला। रवि लामिछानेजीले फोन गर्नुभयो कि अथवा वाट्सएपमा कल गर्नुभयो कि म्यासेज पठाउनु भयो कि रवि लामिछानेको कुनै मान्छेले अफर गर्यो कि, यो कुरा त यति हचुवा हो कि सम्भव सिरोहियाले भने त्यसकारण हामीले पत्याइदिनु पर्ने। अनि अर्को कुरो, यही कुरो ल्याउने हिम्मत कैलाश सिरोहियालाई किन भएन? कैलाश सिरोहिया बोलक्कड छन्, वाचाल छन्, वाकपटु छन्, त्यत्रो मिडिया छ। कैलाश सिरोहियाले आफै प्रेस कन्फरेन्स किन गर्न सक्दैनन् यो विषयमा? किन गर्न सक्दैनन्? याद गर्नुहोला एउटा कुरा यो। दोस्रो, मैले फेरि पनि रिपिटेडली भन्छु, रवि लामिछानेज्यूलाई यो सिर्फ सम्भव सिरोहियाको तर्फबाट फेस सेभिङ डिभाइसको रूपमा प्रत्युत्तर दिने क्रममा छ्यापिएको हिलो मात्रै हो। कमजोर तर्क र प्रपञ्चको आधारमा, गोएबल शैलीको प्रोपोगान्डाको आधारमा रवि लामिछानेजीको साख गिराउनको निम्ति गगन थापाहरूले गरेको प्रोपोगान्डा डिजाइनको एउटा टुल्स बनेर सम्भव सिरोहियाले पण्डित्याई छाटेको भए केही पनि होइन। यदि हो साँच्चै रवि लामिछानेले लौ समाचार दबाउनु पर्यो, कार्पेट मुनि छोप्नु पर्यो, किल गर्नु पर्यो न्युजलाई, न्युज रुममा भएका सबै समाचारहरू मेरो बारेमा यो हटाउनु पर्यो भनेर यदि भन्नुभएको छ भने त्यसको प्रमाण चाहियो, प्रमाण दिनु पर्यो कान्तिपुर, म यो भन्छु। दोस्रो, सम्भव सिरोहिया किन बिचमा? अब एउटा कुरा के छ भने देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो मूल एलिगेसन चार्ज गरिएको कैलाश सिरोहियालाई हो। अनि कैलाश सिरोहिया चाहिँ मौनता साधेर बस्ने अनि छोरो मार्फत प्रक्सी वार गरेर हुन्छ। अर्को, ल मैले सम्भवको सबै हेरेँ, मेरो उहाँहरूप्रति कुनै पूर्वाग्रह छैन, नवविवाहित हुनुहुन्छ, एउटा रोमान्समा पनि हुनुहोला, मिस नेपाल जो बिहा गर्नुभएको छ, पोलिटिकल कनेक्सन अच्छा खासा होला, उहाँको अब ससुरा बाजे पनि पूर्व मन्त्री हुनुहुन्छ, पूर्व मन्त्रीको हैसियतले गठबन्धनमा ठुलो पहुँच होला माधव नेपालजीको, अथवा कैलाश सिरोहिया आफैमा महापावरफुल व्यक्ति होलान्, it's doesn't matter, यसलाई पनि मैले धेरै महत्त्व दिइनँ। तर कैलाश सिरोहियालाई केही एक प्रश्न म राख्न चाहन्छु। तपाईँले छोरो मार्फत पक्षी वार गर्नुभयो, जुन बिल्कुल यो छदम युद्ध, यो छाया युद्धको कुनै औचित्यता छैन, नम्बर एक। नम्बर दुई, रवि लामिछानेजीले ल मेरो समाचार निकाल्नु भएन, सहकारी सम्बन्धी केही पनि गर्नु भएन, त्यसकारण यसमा मैले के गर्नुपर्छ भनेर यदि आफू वा कुनै माध्यमद्वारा तपाईँसँग सन्देश पठाएको, म्यासेज गरेको वा कल गरेको भए त्यसको डिटेल्स प्रमाणसहित कान्तिपुरमा छाप्नुहोस् या मिडियामा ल्याइदिनुहोस्। तपाईँलाई दोस्रो चुनौती। तेस्रो, तपाईँ आफै पत्रकार सम्मेलन गर्नुहोस्, पत्रकारको बिचमा फेस गर्नुहोस्, न्युज रुममा बसेर बकाइदा बोल्ने, वान लाइनर तरिकाले बोल्ने, त्यसको खण्डन पनि छैन, तथ्य पनि छैन, केही पनि छैन, त्यो पनि छोरो मार्फत भन्ने बित्तिकै तपाईँमा त्यो will power हुन्थ्यो भने, त्यो मोराल हुन्थ्यो भने तपाईँ आफैले क्याटेगोरिकली रवि लामिछानेका कुराहरू खण्डन गर्नुहुन्थ्यो कैलाश सिरोहियाजी। तेस्रो कुरो म उहाँलाई के भन्छु भने अब सम्भव सिरोहियाले ल एकछिनको लागि सम्भव सिरोहियाले एउटा असल छोराको नाताले बाउ जोगाउन खोजे, छोरो मात्रै बाउको लागि मात्रै असल हो, समाजको लागि हानिकारक छन् कि के छन् थाहा छैन, किनभने सम्भव सिरोहियाको विषयमा पनि भलिभाँति रवि लामिछानेजीले पत्रकार सम्मेलन गरेर एक्सपोज नै गर्नुभएको थियो त। सम्भव सिरोहियाजी, तपाईँको हुइकिएको अनियन्त्रित वेगको गाडीले मान्छे कचक्कै किचेको भनेर त रवि लामिछानेजीले भन्नुभएको छ। त्यो न्युजलाई रफादफा गरियो, किल गरियो, त्यो न्युजलाई नै कार्पेट पनि छोपियो, पीडितहरूले के कति न्याय पाए त्यसको विषयमा पनि बोलिदिएको भए हुन्थ्यो नि। सम्भव सिरैयाजी, तपाईँका व्यक्तिगत जीवनमा म जान चाहन्न, तपाईँका अफियर, तपाईँका आफ्ना पर्सनल इन्डिभिजुअल लाइफको विषयमा निन्दो चर्चो गर्नु भनेको एउटा नन पोलिटिकल फन्डा सिवाय केही पनि हुँदैन। त्यो फन्डाको अन्डा कोराल्न मलाई फुर्सद छैन र त्यसको अम्लेट पनि बनाउनु छैन मलाई। अब जहाँसम्म टु the point कुरा गरौँ, तपाईँले सबभन्दा ठुलो स्ट्रेस जोड चाहिँ कहाँ दिनुभएछ भने नागरिकताको कुरोमा तपाईँले व्यर्थको प्रयत्न गर्दा गर्दै थुन्सेमा छोपेको बिरालो न्याउ गरिसकेको अवस्था छ। तपाईँले के भन्नुभयो, नागरिकताको क्याटेगोरीको विषयमा बहस भयो त किन हुँदैन? पञ्चायतकालको ऐनले कुनै पनि अङ्गीकृतको सन्तान चाहे ढिलो जन्मियोस् छिटो जन्मियोस्, पञ्चायतकालीन ऐनले के भन्छ, नागरिकता ऐन नियमावलीले के भन्छ भन्दा कुनै पनि अङ्गीकृत पिताको सन्तान अङ्गीकृत मात्रै हुन्छ, वंशज हुनै सक्दैन, त्यसले जन्मसिद्ध आधारमा नागरिकता पाउँदैन। अर्को कुरो, शिव साहु तेलीको नम्बर नागरिकता नम्बर र तपाईँका बुवाको नागरिकता नम्बर दुरुस्तै कसरी मिल्यो? यसको जवाफ तपाईँले दिनुभएको छ
उहाँले दिनुभएको छ त त्यसमा।
के भनेर?
अब कस कसकोसँग नागरिकता मिल्छ भन्ने कुरा हामीलाई कसरी थाहा हुन्छ?
अनि त्यत्रो मिडियाकर्मीले न्युज आउने बित्तिकै कान्तिपुरमा हेडलाइन बनाएर कान्तिपुर मिडिया ग्रुप केएमजीका प्रमुख कैलाश सिरैयाजीको नम्बर मिल्यो, संशोधन गर्नको निम्ति कैलाश सिरैया फलान ठाउँमा जाँदै जिल्ला प्रशासन कार्यालयमा भनेर न्युज छापेर अनि त्यहाँ गएर नागरिकता नम्बर यदि डिफल्ट छैन भने, जस्तो कि तपाईँलाई यस्तो केस उता पश्चिम बझाङतिर पनि कहाँ भएको थियो, तर उनीहरू ठेट नेपाली थिए, उनीहरू अङ्गीकृत थिएनन्, वंशज थिए, त्यसकारण जिल्ला प्रशासन कार्यालयको लापरवाहीलाई सच्यायो कि सच्याएन? नागरिकता नम्बर
होइन, उहाँले एउटा कुरा भन्नु नि, रवि लामिछाने गृहमन्त्री भएपछि अथवा केही महिना अगाडि त्यो नागरिकता उहाँले प्रतिलिपि लिनुभयो अनि यो नम्बर मिलाइयो भन्न थाल्नुभयो उहाँले।
गलत कुरा हो। म तपाईँलाई के भन्छु भने रवि लामिछानेजीले प्रतिशोध साधेको भन्ने मिलेन। ल एकछिनको लागि प्रतिशोधै छ भने पनि मान्नुहोस् रवि लामिछानेजी आग बबला हुनुभयो सहकारीको न्युमा, उहाँलाई पनि एउटा कारण चाहिएको थियो। तर रवि लामिछानेजी एक्लैले पक्राउ पुर्जी जारी गरेको हो, अदालत मार्फत भएको पक्राउ पुर्जीलाई उहाँले कार्यान्वयन गरेको हो गृहमन्त्रीको हैसियतले। अनि रवि लामिछानेजी सर्वशक्तिमान हुनुहुन्थ्यो भने त प्रतिशोध साध्नको लागि अहिलेसम्म कैलाश सिरैया बाहिर आउनै नहुने त, सर्वसाधारण भए त जेल जान्थे यो केसमा। उहाँ कसरी आउन सक्नुभयो भन्ने प्रश्नको पनि जवाफ दिनुपर्छ, किनभने हाजिरी जवानीमा छुट्नुको पछाडि पनि उहाँको तागतले काम गरे होला। प्राइम मिनिस्टरमा सुन्दैछु उहाँलाई थुन्न चाहनुहुन्न थियो, त्यो रिस्क लिन चाहनुहुन्न थियो। अब पछि छोड्दा पनि प्राइम मिनिस्टरले देशी विदेशी तागत, माइबापहरूको तागत थेक्न नसकेर रवि लामिछानेलाई लाचारी व्यक्त गरेर सकिएन, यो सरकारै ढल्ला जस्तो भयो, तपाईँले यसमा केही नगरिदिनु होला प्लिज भनेर भनेको हुनाले र प्रधानमन्त्री आफैले प्रहरी प्रमुखलाई आदेश दिएको हुनाले उनी हाजिरी जवानीमा छुटेको भन्ने छ। रवि लामिछानेजी न्यायाधीश हो होइन, रवि लामिछाने प्राइम मिनिस्टर हो होइन, रवि लामिछाने केवल home minister plus deputy prime minister, गृहमन्त्री र उप प्रधानमन्त्री हो र त्यो अधिकार मात्रै उहाँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो अधिकार प्रयोग गरेर उहाँले म्याक्सिमम् पक्राउ पुर्जी जारी गर्नुभयो, आगे अदालतको मर्जी, राज्य प्रशासनको मर्जी। अब सम्भव सिरैयालाई हिरो पल्टिनु पर्ने किन? ठिक छ, पिताको डिफेन्स गर्नुभयो, त्यहाँभन्दा ठुलो कुरो केही पनि छैन, तर तपाईँले सहकारीको न्युज किल गर्नको लागि उहाँले गर्नुभयो भन्ने कुरोको यो बोल्नुभन्दा अगाडि प्रमाण देखाउनु पऱ्यो नि हामीलाई। ल स्क्रिनसट देखाउनुहोस् त, भिडियो देखाउनुहोस् त, अडियो देखाउनुहोस् त, केही न केही त होला नि तपाईँको, जस्तो अटो रेकर्ड भएको मोबाइल होला, वाट्सएपमा म्यासेज होला, त्यो चाहिँ सार्वजनिक गरिदिनुहोस् न। होइन भने त जसले जसलाई जे चार्ज लगाए पनि भयो। रवि लामिछानेले तबसम्म यो तपाईँहरूलाई सहकारीको न्युज किल गर्नको लागि अनुरोध गर्नुभयो भनेर हामीले पत्याउँदैनौँ जबसम्म तपाईँले प्रमाण ल्याउनुहुन्न। एउटा कुरो मैले तपाईँलाई भनौँ, अफगान मिसनको लागि खटिएको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोका तात्कालीन सेना प्रमुख एडमिरल माइक मुलियनले एकताका त्यहाँको गद्दार राष्ट्रपति हमिद कारजाईको लागि एउटा उपमा दिएका थिए, टर्मिनोलोजी प्रयोग गरेका थिए। त्यो टर्मिनोलोजी के थियो भने रोलिङ स्टोन हो। के कान्तिपुर मिडिया आजको समयमा नेपालको मिडिया सेक्टरको रोलिङ स्टोन हो? के यसले आफ्नो स्ट्यान्ड गुमाइसक्यो, स्टामिना गुमाइसक्यो? रवि लामिछानेलाई 28 गते, अब धेरै छैन, आज 25 गते, 26, 27, 28, 28 गते हामी जितौरीको भतेर लगाउँछौँ, उहाँको पद चयन गर्छौँ भनेर उनीहरूले भनिरहेछन्।
एउटा विषय चाहिँ बताइदिनु त, सम्भव सिरोयाले त्यहाँ जे भन्नुभयो कि गृहमन्त्रीले गोर्खा मिडियाको एक डकुमेन्टमा बुवाको नाम नै एक छ तर अर्कै राख्नु भएको छ, अथवा त्यो भएको हामीले पाएका छौँ तर त्यसलाई प्रकाशन गरेनौँ भन्ने कोणबाट रवि लामिछानेको सामान्यभन्दा सामान्य विषयवस्तु त ठुलो जोडतोडका साथ हिजो जति बेला त्यो सेयरको थियो, सेयरको अघिल्लोपट्टिको पाना हालेर पछाडिको पाना नहाल्ने कान्तिपुरले यो कुरा थाहा भएको विषय चाहिँ बाउको नामै फेरेर यसरी गरे बदमासी भनेर मजाले हालिदिन सक्थ्यो। यो हालिन भनेर किन झुटो बोलिरहेछन्, खास के हो?
अब यस्तो हो, त्यो हालिदियो भयो नि त, एउटा कुरो छ भने हालिदिउँ। रवि लामिछानेको विषयमा भोलि अदालतले प्रमाणसहित उहाँलाई कारवाही गर्यो भने हामीले डिफेन्स गर्ने ठाउँ हुँदैन। यो सम्मानित अदालतको बिजनेसको कुरा हो। जहाँसम्म अब कहिलेकाहीँ के भइदिन्छ भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। प्राय ब्राह्मणहरूले प्रसाद लेख्छन्, याद गर्नुहोला। प्रसाद लेखेको ठाउँमा अब जस्तो एकछिनको लागि मेरो नाम प्रसाद छैन बिचमा, त प्रसादै जोडिदिन्छ कहिलेकाहीँ नर्भस भएर उसले अथवा हतार गर्दा, त उसको दोष हो कि मेरो दोष हो भन्दा त्यो टेक्निकल मिस्टेक हो, त्यसलाई करेक्सन गर्न सकिन्छ। जहाँसम्म रवि लामिछानेजीको पिताजी को नाममा केही उसले गलत लेखेको छ भने वास्तवमा त्यो
होइन, त्यो डकुमेन्ट यदि उहाँसँग छ भने कान्तिपुरले छोड्थ्यो? मलाई ठ्याक्कै
अनि त्यो प्रकाशितै गरे पनि त्यसले कानुनी अप्ठ्यारो पार्दैन, किनभने त्यो जसले लेख्यो त्यसको बदमासी हो। रवि लामिछानेले आफ्नो पिताको नाम दुईटा बनाउनु उहाँको सोख हुन्छ र पिता त एउटै हो। त्यसकारण त्यो शिव साहु तेलीको नागरिकता नम्बर, वंशजको नागरिकता नम्बर कैलाश सिरैया उनको पितासँग मिलेको र यो उनको बुवाको नाम उल्टो पाल्टो गलत लेखेको कुरा, रवि लामिछानेजीको पिताको नाम गलत उल्टो पाल्टो लेखिनु एउटा साधारण संयोग हो। तर शिव साहु तेलीको नम्बर जस्ताको तस्तै सिरैयासँग मिल्नु वा कम्पनी रजिस्ट्रारको कार्यालयमा वा अन्त व्यावसायिक कारोबारमा गलत नम्बर उद्धृत हुनु भनेको यो बिल्कुल अलग कुरा हो। एउटा टोटल गैर कानुनी कुरा हो अर्काको नागरिकता नम्बरको नाउँमा। जस्तो उहाँले अब भन्न सक्नु पऱ्यो नि, जस्तो बझाङमा त्यो समस्याको समाधान भइसक्यो, किनभने त्यो जिल्ला प्रशासन कार्यालयकै मान्छेको मिस्टेक रहेछ, त्यो सच्यायो। तर के प्रशासनले दुवैजनालाई बोलाएर शिव साहु तेली र रवि के अरे कैलाश सिरैयालाई बोलाएर यसमा झुक्क्यान भएछ, हेर्नुहोस् है तपाईँहरूको नम्बर फरक फरक हो, दुवैजना वंशज हो, नयाँ नम्बर लिनुहोस् भन्यो त भनेन नि त, भनेन। त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने यहाँनिर दाल में कुछ काला है, नम्बर एक। नम्बर दुई, तपाईँलाई मैले भन्न खोजेको कुरा के हो भने यो विशुद्ध कृत्य कुरा हो। कृत्य कुरालाई जति ढाकछोप गर्नुहोस् कृत्य नै हुन्छ। अब यसलाई कोर्स करेक्सन कसरी गर्ने, उहाँहरूले लगातार जिकिर गरिरहनु भएको छ। अहिलेको ऐन आकर्षित हुन्छ र त्यो बेलामा त्यो त पञ्चायतकालीन नागरिकता ऐन नियम हो, त्यो बेलामा कुनै पनि हालतमा सम्भव सिरैयाको बुवा कैलाश सिरैयाले नागरिकता वंशजको लिन जरुरी हुँदैन।
होइन, हजुरबाको नागरिकता थिएन अरे पहिला, उहाँको ठुलोबाहरूले लिँदाखेरि, पछि हजुरबाले नागरिकता लिनु पर्यो अनि वंशसँग आएर के उहाँको पिताजी।
त्यो अनि कुन प्रकारको ल्याएको थियो, क्याटेगोरी के थियो भन्दा हजुरबाको पनि अङ्गीकृत थियो, बुवाको पनि हजुरबा भनेको घाँसीरामको कुरा गरे उहाँले। घाँसीरामको जब अङ्गीकृत हुन्छ भने उनको बुवाले कसरी वंशजको पाउँछन्? अब रवि लामिछानेज्यूको पिताको नाम दुईटा उल्लेख भएको छ भने रवि लामिछानेले के दुईटा पिताको नाम लिएर हिँड्छन्? मेरो बुवाको नाम सर्वश्री रुद्रप्रसाद गौतम, म दुईटा लेख्छु त, कसैले गलत लेखिदियो भने उसको कमजोरी हुन्छ कि मेरो हुन्छ? अनि रवि लामिछानेले दुईटा लेख्नुपर्ने कारणै छैन नि, झन् आफू फस्ने कुरो हो।
होइन, यतैपट्टि चाहिँ हेर्दाखेरि चाहिँ यो करप्सन एब्युज अफ पावरमा चाहिँ कान्तिपुरले दुश्मन मात्र कमाएको हो, हामी व्यापारी फरेन पावरहरूसँग डराएको छैनौँ है भन्ने खालको उहाँको कुरा पनि आयो।
त्यो त यति युवा उमेरमै यति ढाँट कुरा गर्न उहाँ सिपालु हुनुहुँदो रहेछ सिरैया। सुन्नुहोस्, उहाँले कान्तिपुरको त्यो म्यानेजमेन्टले हेर्ने कुरा होइन, न्युज एडिटोरियल लिबर्टीमा हामी इन्टरफेयर गर्दैनौँ भन्नुहुन्छ। ए धेरै कुरा हामीलाई थाहा छ नि बाबु, सिरैया बाबु, सम्भव सिरैया, दिउँसै रात पार्ने कोसिस नगर्नु न। महत्त्वपूर्ण सूचनाहरू एडिटोरियलले के गर्छ? अध्यक्षसँग परामर्श लिँदैन, कुराकानी गर्दैन, अध्यक्षले चाहेको न्युज त्यहाँ छापिन्छ। मलाई यो भन्नु, अटोनोमसको नाउँमा सबै 100% एडिटोरियललाई छोडेको छैन, सम्पादकीय कक्षलाई छोडेको छैन, न्युज रुमलाई छोडेको छैन। यस्ता कुरा केटाकेटीलाई गर्न सकिन्छ, हामीलाई बुझाउन सकिँदैन। किनभने भेस्टेड इन्ट्रेस्टवाला मिडियाले कुन न्युजलाई किल गर्ने, कुन न्युजलाई ब्यानर बनाउने, कुन न्युजलाई कसको सफाइ गर्ने, कसलाई हिरो बनाउने भन्ने कुरा त न्युज रुममा तय हुन्छ र मालिकसहित त्यो कुरा अब आजकल त्यही मिटिङ हलमा आउनुपर्छ भन्ने छैन, वाट्सएप अरू माध्यमद्वारा मालिकसँग संवाद हुन्छ। त्यसैले याद गर्नुहोला, कान्तिपुरको साहु कैलाश सिरैयाजीलाई डाइरेक्ट टेलिफोन गरेर पनि कति न्युज त्यहाँ विगतमा किल गरिएको होला, हटाइएको होला, कति न्युज थप्न लगाइएको होला, यो कुरा ख्याल गर्नुपर्छ। त्यसकारण यो सम्पादकीय स्वतन्त्रताको कुरो हामीलाई यो गफ नदिए हुन्छ। नेपालमा सम्पादक कति स्वतन्त्र छन्, मालिकहरूको कति हस्तक्षेप हुन्छ, मालिकहरूको आज्ञाभन्दा दायाँ बायाँ जाँदा सम्पादकको जागिर कसरी रातारात चट हुन्छ, यो विषय थाहा नभएको विषय होइन। लेमेन तर्क गरेर दुनियाँलाई लटपटाउन पाइँदैन। अब अर्को कुरो म तपाईँलाई भन्छु, उनले इन्ट्रेस्टिङ कुरो के गरेका छन् भने हामी विदेशी इसारामा नाच्दैनौँ। यो हामीले भारतीय प्रभाव पनि अस्वीकार गरेका छौँ, पश्चिमा प्रभाव पनि अस्वीकार गरेका छौँ भन्नुभएको छ। यो त सब भन्ने कुरा न हो, छेपाराको उखान। एउटा कुरा ख्याल गर्नुहोला, what a nice joke यार। यो त 21st सेन्चुरीको सबभन्दा ठुलो जोक्स हो। कान्तिपुर जसको लयपय देशी विदेशी शक्ति केन्द्रसँग जोडिएको छ भनिन्छ, त्यसले के विदेशी इसारामा काम गर्दैन वा त्योसँग कुनै नेगोसिएसन गर्दैन र कसैले दबाब प्रभाव दिँदैमा न्युज हटाउने वा छाप्ने गर्दैन? एक्सेप्सनल बाहेक हुने नै यही हो। म तपाईँलाई भन्छु, कान्तिपुर के प्रभावमा छैन? कान्तिपुर के एकदम शुद्ध मिडिया हो? मिडियाको नाउँमा, मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भने जस्तै न्युजहरू म्यानुफ्याक्चरिङ भएको छैन, म्यानिपुलेट गरेको छैन। कान्तिपुरले के एउटै केसमा पनि ब्ल्याकमेलिङ नगरिकन जीवनभर बसेको छ? त्यसको evidence, do you have any evidence? र कैलाश सिरैयाका छोरा सम्भव सिरैयाले खुकुरीभन्दा कर्द लाग्ने, बुवाभन्दा छोरा जान्ने भन्ने जस्तो अवस्था पैदा नगर्नुहोस्। हिम्मत र दम छ भने कैलाश सिरैया आफै फ्रन्ट लाइनमा आउनुहोस्, खण्डन गर्नुहोस्। म उहाँलाई ओपन च्यालेन्ज गर्छु। फेरि यसो भनिरहँदा म पनि राष्ट्रिय स्वतन्त्र पार्टी को नेता रवि लामिछानेजीको डिफेन्समा ढाल बनेर उभिएको म्यासेज जाला। म यति कुरो भन्छु, म रासोपा होइन, म त्यो पार्टीको केन्द्रीय सदस्य पनि होइन, सांसद पनि होइन, मन्त्री पनि होइन। भविष्यमा मन्त्री सांसद हौँला के गरौँला त्यो बेग्लै कुरा हो। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने सत्य कुरोको त बहस पैरवी गर्न सकियो नि। उहाँ गठबन्धनमा पनि हुनुहुन्छ, ठिक छ। रवि लामिछानेजीले माग फारम भरेर पैसा माग गरेर पैसा लिएको तपाईँसँग भएको यथेष्ट प्रमाण छ भने दिनुहोस्। अदालतमा विचाराधीन मुद्दा छ। अब यिनीहरूले जितौरीको भतेर गर्ने, 28 गतेपछि खसी ढाल्ने। अब म सुन्दैछु जति पनि पैसा हामी खर्च गर्न तयार छौँ कान्तिपुरले अथवा अरू कर्पोरेट मिडियाले रवि लामिछानेको इमेज ध्वस्त गर्नुपर्छ भनेर भित्रभित्रै क्याम्पेन चलाएको पनि कुरा गरिरहेका छन्। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, आजको मितिमा पोइन्ट टु बी नोटेड, ख्याल गर्नुहोला, फाइट टु फिनिस, अभी नहीं तो कभी नहीं, कि त छैनस् कि म छैन, do or डाईको अवस्थामा कैलाश सिरैया पुगेको देखिन्छ। उनी प्रतिशोधको आगोमा जलेका छन्। याद गर्नुहोला, रवि लामिछानेको असफलताको हिलोमा आफ्नो स्वार्थको गुलाब फुलाउन चाहने कैलाश सिरैयाहरूले के बुझ्नुपर्छ भने नेपाल गिनीपिग बनाएर, पात्रहरूलाई गिनीपिग बनाएर, नेपाललाई प्रयोगशाला बनाएर नयाँ खेल खेल्न पाइँदैन। मिडिया मार्फत चौतर्फी हस्तक्षेप गर्ने कुरा हुँदैन। सम्भव सिरैयाले यो पनि भन्दै भए हुन्थ्यो नि, तपाईँको बुवा सामान्य कार्पेट व्यापारी हुनुहुन्थ्यो, उहाँले नमस्ते कार्पेट सञ्चालन गर्नुभएको थियो। कान्तिपुर जोइन गर्नु अगाडि उहाँको आर्थिक हैसियत थिएन, केही पनि थिएन। आज उहाँ अरबौँपति भएर तपाईँलाई अब पार्किङमा नयाँ नयाँ गाडी ल्याउने हैसियत कसरी बनाइदिनु भयो, यत्रो कर्पोरेट टावरको मालिक तपाईँको बुवा कसरी हुनुभयो, आज तपाईँको वैभवको एउटा साम्राज्य, एउटा इम्पायर, बिजनेस इम्पायर खडा गरेर नेपालको रूपक मर्डोक भन्दै आफूलाई मिडिया टाइकुनको रूपमा चिनाउने सफलता कैलाश सिरैयाले कसरी हासिल गर्नुभयो, गगन थापाको माउथ पिस भनेर कान्तिपुर कसरी आयो। हिजो 3.5 लाख बिक्ने कान्तिपुर, जनसङ्ख्या बढेको बढेछ, मिडिया क्युरियोसिटी व्यापक छ। यदि क्रेडिबिलिटी नखस्किएको हो भने आज 30,000मा कसरी झऱ्यो तपाईँको पत्रिका? त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने मल्टिमिडिया छ। जेपी गुप्ता भन्ने एकजना नेता थियो, मलाई मन पर्दैन, तर उनका राष्ट्रघाती चिन्तनहरूको बारेमा पनि मलाई थाहा छ। तर बिट बन्डको नाउँमा एकचोटि कान्तिपुर र जेपी गुप्ताको वार चलेको थियो। पछि भनिन्छ जेपी गुप्ताको पोलिटिकल करियर समाप्त हुनुको पछाडि कान्तिपुरसँगको लडाइँ पनि हो भनिन्छ। त्यतिखेर के भयो? त्यो लडाइँ त हामीलाई थाहा छ। जेपी गुप्ताले एउटा ठिकै कुरा उठाएको थिए त्यतिखेर। उनले के भनेका थिए भने कान्तिपुरले मल्टिमिडिया सञ्चालन गर्नु हुँदैन, कान्तिपुर पत्रिका, नारी पत्रिका, म्यागजिन, अनि त्यसपछि काठमाडौँ पोस्ट, अनि साप्ताहिक, एफएम, अनि टेलिभिजन, सबै उसैको मोनोपोली भएन। नेपालमा जे पनि गर्न सक्छ उसले, दिनलाई रात, रातलाई दिन बनाउन सक्छ भनेर त्यतिखेर लडाइँ गरेका थिए। एउटा कुरा ख्याल गर्नु होला, 2050 सालमा वर्ष 1 अङ्क 1 पढेको आज जस्तो लाग्छ, चारपाने पत्रिका निस्किएको थियो त्यतिखेर ब्ल्याक एन्ड व्हाइटमा। आज हेर्नुहोस् कान्तिपुर कस्तो वैभवमा छ।
पत्रिका बेचेर सामान्य विज्ञापन लिएर यत्रो बिजनेस इम्पायर गर्न सकिन्छ। त्यसको पछाडिको रहस्यको विषयमा सम्भव सिरोहिया तपाईँ अब अर्को भिडियो बनाउनु, दुधको दुध पानीको पानी छुट्याउन नेपाली जनतालाई पनि आउँछ। कान्तिपुरले जुन ढङ्गले मिडिया म्यानिपुलेसन गरेको छ, नेपालको मिडिया सेक्टरमा उसको हेजिमनी चलाएको छ, सानातिना मिडियाको अस्तित्व नै समाप्त भएको छ। उसले कहिले पनि नेपालमा एमसिसी विरोधी आन्दोलनमा राम्रो कभरेज दिएन, कुनै पनि राष्ट्रवादी मुभमेन्टमा कभरेज दिएन, देशभक्त नेताको विषयमा उसले कहिले पनि राम्रो लेखेन र मिसनरीमा आधारित मान्छेहरूको आर्टिकल, लेख र केही नेपालमा अस्थिरता र द्वन्द्व फैलाउने टाइपका सामग्री पनि प्रकाशन प्रसारण गरेको छ। रवि लामिछाने जसले हिम्मत गरेर त्यहाँ कान्तिपुरको साहु हो कि के हो चिन्दैन, नागरिकता ऐन अन्तर्गत कृत्य जसले गरेको छ त्यसलाई समाइन्छ, कारवाही गरिन्छ। को सिरैया को के यसको विषयमा मतलब छैन। अब सायद सम्भवलाई यो पनि लाग्यो होला कि उहाँको पिताजीको भोलि नागरिकताको स्ट्याटस अङ्गीकृत भयो भने अङ्गीकृतको सन्तानको रूपमा हुन त उहाँ नयाँ नागरिकता ऐन अन्तर्गत लिनुभयो कि पुरानो मलाई थाहा छैन, उहाँलाई पनि टेक्निकली अप्ठ्यारो पर्ने हो कि उहाँले आफ्नै अप्ठ्यारोको लागि डिफेन्स गरे हो कि त्यो बेग्लै कुरा हो। सम्भव सिरैया तपाईँ यो पक्षी वारको पात्र बनेर मैदानमा नआउनुहोस् र एउटा कुरा ख्याल गर्नुहोला, अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको भगवान रूपी न्यायमूर्तिहरू हुन्। दुधको दुध पानीको पानी छुट्टिन्छ। 28 गते अगाडि नै रवि लामिछानेले एक्सन गरिदिनुहोस्, किनभने 2008 देखि होइन उहाँले गर्नुपर्छ।
कस्तो खालको एक्सन गर्नुपर्ने होला?
जस्तो टिकापुर कैलालीको जग्गाको विषयमा उहाँको अनुसन्धान धेरै अगाडि बढिसके मैले बुझेको छु। मैले बुझेको कुरा के हो भने
त्यसो भए सम्बन्धित दोषीहरू किन पक्राउ परेका छैनन्?
अब अझै समय छ, अझै छ, 28 गतेको
हुन त बाल मन्दिरको आजबाट पक्राउ हुन सुरु भएछ, एकजना श्रेष्ठ थरका व्यक्ति पक्राउ परे।
होइन। अब को को लुकेका छन्, कोही हस्पिटलाइज भए देख्छु म होइन, उनीहरूको स्वास्थ्य लाभको कामना गरौँ। श्री गणेशमान सिंह नेपालको पवित्र राजनीतिज्ञ हुनुहुन्थ्यो, उहाँकै परिवारभित्र यस्तो धब्बा किन लाग्यो, दाग र धब्बा किन, करप्सनको चार्ज किन, योभन्दा ठुलो पितृऋणी कुरा केही हुन्छ? अनि अर्को कुरो पनि मैले तपाईँलाई भन्न चाहन्छु, रवि लामिछानेज्यू सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले खडे खडे प्रतिवेदन तयार गरेको छ, त्यो प्रतिवेदन लागू गर्नुहोस्। त्यहाँ राष्ट्रिय दाई भाउजू को को पर्छन् परुन्, छोरा को पर्छन् परुन्। जयवीर सिंह देउवा अरबौँ रुपियाँको सम्पत्ति शुद्धिकरण गर्न सकेनन् भने उनलाई कानुनी सिकन्जामा लिने हो कि शेरबहादुर देउवाको के छ? अनि त्यसपछि आरजु देउवाको यो वैभव, यो साम्राज्य नक्कली भुटानी शरणार्थी काण्डदेखि अहिलेसम्म टिकापुर जग्गा काण्डसम्म आउँदाको फाइल खोल्नुहोस्। 2008देखि यानि कि 2008देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेर देशको महत्त्वपूर्ण सूचनालाई सप्लाई गरेको आरोप लागेका गगन थापाको विषयमा पनि एक्सन लिनुहोस्।
होइन, गगन थापाले मलाई जवाफ चाहिन्छ, प्रधानमन्त्री मार्फत जवाफ चाहिन्छ, होइन भने त्यो संसदको रेकर्डबाट हटाइनुपर्छ भनिसकेको छ।
होइन, अब एउटा सुन्नु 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 मेरो कुरा सुन्नु।
कि त प्रमाणित गर्नुहोस्, यत्तिकै आक्षेप लाउनु मिल्दैन भनिसकेका छन्।
आज तपाईँलाई एउटा कुरा म गर्छु, म तपाईँलाई स्क्रिनसट पठाउन चाहन्छु। गिरिबन्धु टी स्टेटको विषयमा त 2063 सालमा प्रष्टै रूपमा गिरिजाप्रसाद कोइराला त्यतिखेरको सर्वशक्तिमान प्रधानमन्त्री हुँदा भूमि सुधार तथा व्यवस्थापन विभागलाई पत्र लेखेर यसको बोधार्थ श्री मालपोत कार्यालय झापालाई पनि दिएको रहेछ। गिरिबन्धु टी स्टेटको जग्गा त अब बालेनजीले पनि नयाँ स्ट्याटस लेख्नुहोस्, यहाँ आइसक्यो त, यहाँ यी कागजसहित आइसक्यो। गिरिबन्धु टी स्टेटको जग्गा कसरी व्यक्तिकरण गरिएको थियो, प्लटिङ गरेर खाइएको थियो भन्ने कुरा त आइरहेछ। त्यसकारण सत्य ढिलो चाँडो सबै आउँछ। काङ्ग्रेसको पालामै करप्ट बनाइएको छ।
के रहेछ यसको वास्तविकता ठ्याक्कै बताइदिनु।
यसको वास्तविकता के छ भने स्वर्गीय गिरिजाप्रसाद कोइरालाको पालामा, सूर्यबहादुर थापाको पालामा पनि बेचेर खाइएछ, गिरिजाप्रसाद कोइरालाको पालामा पनि 50 बिघाभन्दा बढी जग्गा बेचेर खाएको अवस्था छ। मैले तपाईँलाई के भन्छु भने
होइन, मनमोहनको पालामा चाहिँ नि होइन, अगाडिको 19 विवाह
मनमोहनको पालामा भएन, नीतिगत निर्णय गरेर जग्गा सट्टा भर्ना गर्ने यो कुरा जो हुँदै थियो त्यतिखेर यो क्याबिनेट ढल्यो, मनमोहन अधिकारीको मन्त्रीमण्डल भएन, त्यसकारण त्यो सफल भएन। मनमोहनजी त नेपालको इतिहासको सबभन्दा क्लिन इमेज भएको प्राइम मिनिस्टरमध्ये एक। अनि अर्को कुरो म तपाईँलाई भन्छु, जस्तो म अघि कुरा गर्दै थिएँ गगन थापाको विषय। ए बाबा गगन थापाजी, तपाईँलाई म एउटा पुरानो यो जनता टाइम्सको न्युज प्रति ध्यानाकर्षण गर्न चाहन्छु, त्यसपछि बाँकी कुरा गरौँला। यहाँ शेरबहादुर देउवालाई को भनाइलाई उद्धृत गर्दै काङ्ग्रेसका किचन क्याबिनेट, देउवाको किचन क्याबिनेटका कुनै पूर्व मन्त्री वा वरिष्ठ नेताले जनता टाइम्ससँग आफ्ना कुराहरू राखेको रहेछ। शेरबहादुर देउवाले के भनेछन्, यहाँ इन्भर्टेड कमाभित्र छ, मैले गगनलाई पुरानैलाई भिसी बनाऊ, रौनियार डाक्टर राजकुमार रौनियारलाई नगर भनेको थिएँ, मेरो कुरा अस्वीकार गरेर नियुक्ति गरौँ, नियुक्ति भएको केही समयपछि घरैमा बोलाएर पार्टीलाई सहयोग गर्नु पर्दैन भनेर रौनियारलाई भन्दा त टक्राइसकेँ हजुर पो भन्छ।
यो देउवाले भनेको छ। आफू निकट नेताहरूसँग सभापति देउवाको भनाइ उद्धृत गर्दै ती नेताले जनता टाइम्ससँग भने, उसले मन्त्रीज्यूलाई टक्राई भन्यो झन्डै 11 क जति भनेको थियो। मन्त्रीज्यू भने स्वास्थ्य मन्त्री गगन थापा, 11 क भने 11 करोड, याद गर्नुहोस्। पहिलो चरणमै त्यति, दोस्रोमा कति हो अब बुझिहाल्नुहोस् तपाईँ। आफू निकट छ देउवाले त्यसबेला गगन थापासँगको संवाद समेत जस्ताको त्यस्तै राख्नुभएको ती नेताको भनाइ छ। गगन त भन्ने एउटा गर्ने त अर्कै पो रहेछ। मेरै कुरा अस्वीकार गरेर त्यस्तो बदमासी गरेको हो, भिसीले नै मलाई भनेको, त्यही भएर नियुक्तिपछि पार्टीलाई गगनले केही गरेन। देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, तात्कालीन मन्त्री गगन थापामाथि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिमा डाक्टर राजकुमार रौनियार नियुक्त गरे लगत्तै दामको आधारमा नियुक्ति भन्दै काङ्ग्रेसकै चिकित्सकले आरोप लगाएका थिए। थापामाथि कसैले 14 करोड लिएको त कसैले 11 करोड लिएको आरोप लगाएका छन्। यस विषयमा गगन थापाले अहिलेसम्म प्रतिवाद गर्नुभएको छैन। यो विषय कहिले पनि गगनले पब्लिकली खण्डन गरेका छैनन् है, याद गर्नुहोला, याद गर्नुहोला। अब गगन थापाले उच्च स्वरमा ठुलो डाको गरेर यो किन भन्यो होलान्। अब प्रचण्डजीसँग गगनको अच्छा खासा कनेक्सन छ। गगन थापामाथि संसदीय समिति बनाउने कुरोको खिलाफमा सिधै प्रचण्ड जान्छन्, किनभने प्रचण्डलाई थाहा छ इन्डो वेस्टसँग अनन्य रूपमा सालनाल जोडिएको देशको महत्त्वपूर्ण सूचना नै विदेशीलाई दिएर जगर सेठ पल्टिएको गगन थापालाई छोयो भने आफू नै धरापमा परिन्छ भन्ने प्रचण्डलाई थाहा छ। उहाँ समीकरण फ्रेन्डली हुनुहुन्छ, उहाँ काङ्ग्रेसलाई पनि चिढाउन चाहनुहुन्न, रिझाउन चाहनुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु रवि लामिछानेजी, तपाईँ हिम्मत गरेर प्रधानमन्त्रीको पनि मुख नहेर्नुहोस्। तपाईँले सिधै भनिदिनुहोस्, पब्लिकलाई अपिल गर्नुहोस्, पक्राउ पर्ची जारी गर्नुहोस्। जसले देशको महत्त्वपूर्ण सूचना बेचेका छन्, गगनले पनि तपाईँलाई ओपन च्यालेन्ज गरिसके, मेरो हातमा हत्कडी लगाइदिनु भनेर। त्यसकारण यो निम्तो, यो सुपारी स्वीकार गर्नुहोस्। तपाईँको भ्यान पक्राउ पुर्जीसहित गृह मन्त्रालय पुलिसको भ्यान म्याडम आरजूको घर अगाडि जान्छ कि गगन थापाको जाओस्, किनभने वीरभोग्या वसुन्धरा, जो डरता है वो मरता है, जो बहादुर छ, जो वीर छ, त्यसैले संसार भोग गर्ने हो भन्ने कुरालाई ख्याल गर्नुहोला। रविजी, तपाईँ डराउनु हो भने तपाईँलाई झन् एट्याक गर्छन्। सम्झौता नगर्नुहोस्, गर्नुहोस्। 48 घन्टाभित्र जे जे गर्नु छ गरिहाल्नुहोस्।
28 गते चाहिँ त्यसो भए के बवन्डरै हुँदैछ र?
यिनीहरूले एउटा खालको झुटो आशा चाहिँ पालेका छन् अदालत मार्फत रवि लामिछानेलाई फेरि को हुन्छ, रवि लामिछाने हमेसाको लागि सिद्धिँदैछन् भनेर यिनीहरूले अहिले मिठाई बाँडिरहेका छन्। तर I don't think so, किनभने त्यति कमजोर जगमा यो सरकार उभिएको छैन। रवि लामिछानेजीलाई यिनीहरूले गगनले प्रमाण छ प्रमाण छ भनेर विभिन्न ठाउँमा बकवास गरिरहेका थिए। अब उनकै विषयमा यति छरपष्ट कुरा आयो, कृषि अनुसन्धान केन्द्रबाट प्याक्टबाट 15 करोड रुपियाँ अनुदान लिएको विषयमा पनि उनले एउटा झारा टार्ने विज्ञप्ति बाहेक केही पनि जारी गर्न सकेका छैनन्। अब त्रिचन्द्र क्याम्पसको सोभियत सभापति हुँदा त्यतिखेर उनले गरेका घपलाको विषयमा पनि रवि लामिछानेजीले कुरा उठाउनुभयो। टियुको वेबसाइट बनाउने कुरामा पनि त्यहाँ भ्रष्टाचार भएको कुरा गर्नुभयो। गगन थापामाथि एलिगेसन चार्ज गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ गगन थापा, सिरैया, रवि विरोधीहरू एकजुट छन् अहिले देश विदेशमा सबैतिर। रवि लामिछाने सिद्धाउनुपर्छ, एमालेलाई तास्नुपर्छ, भोताउनुपर्छ, सर्वश्री सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको कद घटाउनुपर्छ भनेर यिनीहरू लागेका छन्। तर एउटा कुरा के थाहा पाउनुहोस् भने सूर्योदय भएपछि हत्केलाले एकछिन घाम छोपेको भ्रम त होला, तर सूर्योदयलाई तपाईँ रोक्न सक्नुहुन्न। कुरा चाहिँ प्रष्ट हो। अब सम्भव सिरैयाले जोरी खोजुन् कि हक्वा गर्दै सिङजुरा फुलाएर आउन् कि गगन थापा एकदमै जगर सेट पल्टिएर आउन्, कसैको केही लाग्नेवाला छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन।
तर बालेन शाहले त हल्लाइदिए नि, सामाजिक सञ्जालमा उल्लेख गरिदिए, सारा सबैले चाहिँ वाह वाह भनिदिए। तपाईँकै अध्यक्ष चाहिँ नि उहाँ फायर भएर प्रश्नको सामना गर्न नसकेर भाग्नु पर्यो।
भएको होइन। कुरा के हुन्छ भने हरेक कुराको समय हुन्छ, त्यसको जवाफ दिने। कतिपय प्रश्नको जवाफ सही समयमा सही ठाउँमा दिनुपर्छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले त्यतिखेर बालेनजीलाई सोध्नुहोस् भन्दा नराम्रो के हो त, उहाँले जवाफ दिने हो नि त। अब आज त होइन, सुन्नु न, ब्रह्मा होइन, त्यो त अब आफ्नो शैली हो, भाषा हो होइन, यो सबै कुरोको भाषा शब्द प्रोनाउन्सिएसनमा जानु पनि हुँदैन।
होइन, बालेनलाई सोध्नुहोस् भन्नु र बालेनलाई सोध्नुहोस् भन्नुमा त फरक पर्छ नि।
कतिपय मान्छेको आफ्ना शैलीहरू हुन्छ। तपाईँलाई एउटा कुरा के भनौँ भने बालेन शाहजी माथि जुन खालको मान्छेले अहिले उहाँका पनि विरोधी छन्, विभिन्न आशंका गरिरहेका छन्। अब गिरिजाप्रसाद कोइरालाको क्याबिनेटले भूमि सुधार मन्त्रालय अन्तर्गत भूमि सुधार विभागलाई पत्र लेखेर अनि मालपोत कार्यालय काठमाडौँ झापालाई बोधार्थ दिएर गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङ गर्न र बेच्नको लागि, निजीकरण गर्न लागि पहल गरेको कुरोको प्रमाण आइसकेपछि अब हामीलाई आशा छ उहाँले काङ्ग्रेसको पालामा भएको वा सूर्यबहादुर को पालामा भएको अनियमितता पनि बाहिर राखिदिनु हुनेछ र उहाँले यो पनि खण्डन गरिदिनु हुनेछ कि उहाँले उठाइरहेको ग्रेटर नेपाल राष्ट्रवादी एजेन्डा हो। 6 करोड जनसङ्ख्या हुन्छ ग्रेटर नेपालमा, किनभने हिजो हामीले गुमाएका भूभागहरू सबै भूगोलसहित बन्दाखेरि 6 करोड हुन्छ र त्यो 6 करोड जनसङ्ख्याको बलमा भोलि 2/3 मतले या जनमत सङ्ग्रहबाट नेपाललाई हिन्दुस्तान, ग्रेटर हिन्दुस्तानको हिस्सा बनाउने प्रपञ्च कन्सपिरेसी थ्योरीको हिस्सा होइन।
त्यो एउटा पाटो छुट्टै होला, तर अहिले त गिरिबन्धु टी प्रकरणमा बालेन शाहले साँच्चैको नयाँ 2 वर्षभित्र फाइल खोल्ने होइन भने बैना फिर्ता दिनुहोस् भनेर खुल्लम रूपमा चेतावनी दिइसक्नु भएको छ।
मैले भने त चेतावनी दिँदाखेरि चौतर्फी दिनु परेन भने एकतर्फी मात्रै दिएर भयो, अरूले चाहिँ अनियमितता गरेको कुरा भुल्नुहुन्छ त, एउटा कुरो। दोस्रो कुरो, त्यतिखेर नेकपा एमालेको क्याबिनेटले जग्गा सट्टा भर्ना दिएर भूमाफियाले बेची खाने भए त्यसलाई सट्टा भर्ना दिएर त्यत्तिकै जग्गा अरू ठाउँ व्यवस्थापन गर्ने क्याबिनेटले भनेकै छ। त्यो त नीतिगत निर्णय हुन खोज्दै थियो।
खैर त्यो भन्यो होला, तर त्यो न्यु रोडमा चाहिँ बालेन शाहले त्यो फुटपाथ व्यवस्थित गर्न खोज्दा खोज्दै रातारात त्यो इगोको रूपमा लिएर हतार हतार देशभरका कैयन सडकहरू चाहिँ नि हिँड्नै नसक्ने खाल्डाखुल्डीले भरिएका छन्। त्यो त्यति चिटिक्क परेको सहर चाहिँ किन पुर्न गइहालेको खाल्डाखुल्डी?
होइन, अब यो सबै प्रश्नको जवाफ दिने हैसियत र ठाउँमा म छैन। म मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, मेरो कार्यक्षेत्र पनि होइन, मेरो कार्यादेश पनि होइन।
तपाईँको पार्टीले त्यसलाई इगोको रूपमा लियो भन्ने कुरा छ।
तर होइन, सुन्नु न, अब मलाई थाहा छैन यो सबै कुरो, मलाई लिएको जस्तो लाग्दैन। किनभने फुटपाथ लेन विस्तार गर्ने कि सडक विस्तार गर्ने भन्ने कुरो चाहिँ यो एउटा अचम्मको प्रश्न हो क्या। यो मैले अस्ति पनि तपाईँलाई भने, एउटा किम कर्तव्य विमूढ पतिको अगाडि डाक्टर उभिन्छ र भन्छ, बच्चा जन्मायो भने तपाईँको पत्नीको ज्यान जान्छ, बच्चा जन्माएन भने तपाईँको पत्नी बच्चिन् तर बच्चा मर्छ भन्ने बित्तिकै पति जुन किङ कर्तव्य विमूढ हालतमा पुग्छ त्यस्तै अवस्था बलबलमा छ, मुखभरि पानीको स्थिति बनेको हो। फुटपाथ पनि हामीलाई एकदमै फराकिलो चाहियो, सडक पनि फराकिलो चाहियो। अब फ्लाइओभरको अब जरुरी भयो काठमाडौँमा, तलको सडकले धान्न नसक्ने भयो बढ्दो सवारी चापलाई भन्ने कुरो पनि दृष्टिगोचर गर्नुपर्छ। र जहाँसम्म मलाई लाग्छ बालेन शाहजीले अब एनसेल घोटालाको कुरादेखि लिएर ठुल्ठुला जस्तो टिकापुर कैलालीको जग्गा काण्डको विषयमा पनि कुरा उठाइदिनु हुनेछ।
होइन, ती काण्डहरूमा गृहमन्त्रीले उठाउने भए यता बालेनको हकमा चाहिँ काङ्ग्रेसले काँध थाप्ने ठिक छ त्यो रिङ रोड न्यु रोडमा।
होइन, उहाँले सुन्नु न, उहाँलाई सुन्नु न, कतिपयले काङ्ग्रेसको निकट रहेर अथवा विभिन्न शक्तिको निकट रहेर केवल एमालेमाथि खनियो, किनभने मोदी र भारतीय पक्ष जसले नेपालमा ग्रेटर नेपालको अभियान उठाउनेहरूलाई फन्डिङ गरेको आशंका गरिन्छ कतिपयलाई, र नेपालमा हजारौँ हेक्टर जमिन मिचिएको विषयमा पनि स्ट्याटस लेखिदिनु पर्यो। अब बालेन शाहजीले तमाम खाले भ्रष्टाचार र घोटाला काण्डको विषयमा पनि उहाँको नयाँ स्ट्याटस आउनु पर्यो, ताकि यसबाट थाहा हुनेछ कि बालेन शाहजी निष्पक्ष हुनुहुन्छ, उहाँले कसैलाई छोड्नुहुन्न, उहाँ केवल एमाले विरुद्ध मात्रै खनिएको होइन, उहाँको ग्रेटर नेपालको अभियान भनेको यो ग्रेटर भारतकै ग्रेटर हिन्दुस्तानकै अभियान अन्तर्गतको कन्सपिरेसी थ्योरी हो भनेर भन्नेहरूको मुख बुझो लाओस् न, म यो चाहन्छु।
खैर त्यो एउटा पाटो थियो। यतैपट्टि हेर्दाखेरि चाहिँ दुर्गा प्रसाईले केही दिन यता आन्दोलन छेडे अनि गरे यो गरे त्यो गरे, अदालतमा उनको त्यो चाहिँ मेडिकल सम्बन्धी केसको मुद्दा पनि पर्यो। अदालतले परमादेश दियो दुर्गा प्रसाईलाई सम्बन्धन दिनु, उनी मक्ख परे। तर आजै डाक्टर गोविन्द केसीले चेतावनी दिए, अल्टिमेटम दिए आमरण अनसनको कि फैसला पुनरावलोकन हुनुपर्छ।
कुरा यस्तो छ, यदि हामी शिक्षा र स्वास्थ्यको समाजवादीकरण हुनुपर्छ, स्वास्थ्य र शिक्षा राज्यको मातहत हुनुपर्छ भन्ने बित्तिकै प्राइभेटाइजेसनको पक्षमा उभिन मिल्दैन। म जस्तो मान्छेले, जस्तो दुर्गा प्रसाईले पनि प्राइभेट मेडिकल कलेज चलाउने हो, म प्राइभेटाइजेसनको खिलाफमा छु। म त भन्छु यो वाहियात मेडिकल कलेजहरू स्थापना गरेर देशमा प्राइभेटाइजेसनलाई जोड दिएर समाजवादी प्रणालीलाई ध्वस्त पार्ने काम नगरियोस्। नम्बर एक।
दुर्गा प्रसाईले वाहियात काम गर्दै हो र
होइन, वाहियात सहियात मैले केही पनि भनेको छैन। पहिलो कुरो राज्यले होइन, नेपालमा च्याउसरी मेडिकल कलेज उमार्ने, त्यसपछि स्तरहीन डाक्टरहरू उत्पादन गर्ने पैसाको बलमा र त्यसबाट जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने यो काम नगरियोस्।
वाहियात मेडिकल कलेज भनेको
नेपालमा सरकारी हस्पिटललाई, मेडिकल कलेजलाई अथवा शिक्षालयलाई सुधार गरेर, गुणस्तर सुधार गरेर यहीँबाट उच्चस्तरीय उत्पादन कायम गरियोस्। जस्तो तपाईँलाई एउटा कुरो भन्छु, आज पनि एमबिबिएस एमडी डाक्टरहरूको स्तर हेर्नुहोस्, त्रिवि शिक्षण अस्पताल अन्तर्गत अथवा केयु अन्तर्गत जति पनि डाक्टरहरू उत्पादन भएका छन् तिनीहरू ए ग्रेडका छन्। तिनीहरू बङ्गलादेशबाट उत्पादन भएर आएका डाक्टरसँग प्रतिस्पर्धा गर्छन्। तर अहिले ट्यापे, मुन्द्रे, गजडी होइन, अपरेसन गर्दा पेटभित्रै कैँची छाड्ने टाइपका होस्याङ्गे, मेडिकल ट्रिटमेन्ट गर्न नजान्ने, औषधि पनि गलत गलत लेख्ने, अनि मेडिकल माफियाहरूको प्रभावमा अपरेसनै गर्न नपर्ने मान्छेलाई पनि हस्पिटलाइज गर्ने, अनि यो ढङ्गको मेडिकल माफियाको सेटिङमा उत्पादन भएका डाक्टरहरू, माफ गर्नुहोला, यस्तो उत्पादन गर्नको लागि यहाँ च्याउसरी उम्रिएका मेडिकल कलेजहरूको भूमिका छ। अनगिन्ती बग्रेती मेडिकल कलेज हुनु हुँदैन, सरकारीकरण गर्नुपर्छ, सरकारी हस्पिटल र शिक्षण संस्थालाई गुणस्तरीय बनाउनुपर्छ भन्ने कुरोमा मेरो सोह्रै आना सहमति हुन्छ। अब जहाँसम्म अदालतले गरेको निर्णयलाई त कार्यान्वयन गर्नु पर्यो। दुर्गा प्रसाईलाई सम्बन्धन दिएको छ, धन्यवाद। दुर्गा प्रसाईका फन्टुस कुराहरूतिर म जान्न, किनभने अब सन्दीप लामिछाने म कहाँ आएको भए अमेरिकाको भिजा पक्का भन्नुहुन्छ, अर्को हाउडे तिग्रे सांसद जान्छ संसद अमेरिकी एम्बेसी अगाडि, बुझ्नु न सुन्नु अर्थ न व्यर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई भने जस्तो हुल्लडबाजी तरिकाले डिप्लोमेसीको डी नजानेको, फरेन पोलिसी इन्टरनेसनल रिलेसनको विषयमा जिरो नलेज भएको अर्को हाउडे।
उखान टुक्का त तपाईँलाई नै आउन थालेछ अब, उखान टुक्का।
होइन, उखान टुक्का त म पहिलेदेखि प्रयोग गर्थेँ सान्दर्भिक ढङ्गले, मेरा पुराना इन्टरभ्यूहरू पनि त्यसको साक्षी छ, बरु मबाट सिकेका छन्। जस्तो माइबाप भन्ने शब्द सबभन्दा बढी म प्रयोग गर्थेँ, अहिले सदनमा गगन थापाले प्रयोग गर्न थाल्नुभएछ। रवि छवि कवि आदि इत्यादि भन्ने शब्द त मैले एक वर्ष अगाडि प्रयोग गरेको थिएँ, एभरेस्ट टिभीको इन्टरभ्यू पनि उहाँले हेर्न थाल्नुभएछ गगनजीले। होइन, मैले भन्न खोजेको कुरा के हो भने नेपालमा एउटा थिति बसाल्नु पर्यो, विधि बनाउनु पर्यो, नियमभित्र छिर्नु पर्यो। ठिक छ, मेडिकल कलेज निर्वाध तरिकाले उहाँले अगाडि बढाउनुपर्छ, तर अब गोविन्द केसीको भेस्टेड इन्ट्रेस्ट के हो, उहाँले के गर्न खोज्नु भएको छ त्यो पनि मैले बुझ्न बाँकी छ। होइन, अब उहाँलाई हेर्दा त्यागी देखिन्छ, उहाँले स्वार्थ त्याग्नु भएको, सबै कुरा त्यागेर हिँडेको जोगी जस्तो देखिन्छ, उहाँ निस्वार्थ जस्तो पनि देखिन्छ। तर पछिल्लो समय सामाजिक सञ्जालले उहाँलाई गाली गर्छ, उहाँलाई अलोकप्रिय बनाएको छ। अब हुन त नेपालमा हेर्नुहोस्, गतिलो काम गरेर गतिलो बोलेर मान्छे कहिले पनि हिट भएको छैन। पालसी कुरा गरेर, वाहियात बेसारै कुरा गरेर, नौटङ्की नाटक गरेर मान्छे चर्चित भएर रातारात करियर बनाएका छन् र रातारातै डुबेका छन्, फेरि दुवै कुरा हो। त्यसकारण यो विषयमा मलाई अतिरिक्त टिप्पणी गर्नु छैन। अदालतको निर्णय जे छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। अब अदालतले भोलि के भन्छ, परामर्श दिन्छ कि दिँदैन, परमादेश दियो भने कहिले देला, के गरेर त्यो let's see, हेर्दै जाउँला। अहिलेको लागि अदालतको आदेश कार्यान्वयन गरेर उहाँलाई जे भनेको छ दुर्गा प्रसाईलाई त्यही गर्दै भइगयो, यसमा खिचातानी किन गर्नु पर्यो?
तर उहाँले त प्रधानमन्त्रीको राजीनामा पनि माग्नुभयो नि त गोविन्द केसीले।
माया माया हुनुहुन्छ नि।
7 दिनभित्र राजीनामा भनेर उहाँले त सर्लक्क अल्टिमेटम दिनुभयो, आमरण अनसन बस्छु भन्नुभयो।
ठिक छ, उहाँको काम हो त्यो, उहाँलाई हामी रोक्न सक्दैनौँ, उहाँको आफ्नो बिजनेस हो। उहाँले अब अनसन गर्दैमा
ए अनसन उहाँको बिजनेस हो,
बिजनेस भनेर खै नाफा कमाएको त देख्दिनँ, जे होस् करियरको बिजनेस हो कि उहाँको आफ्नो पेसा हो, त्यही हो, नाफाखोर पेसा हो कि होइन मलाई थाहा छैन।
डाक्टरको पेसा अनसन।
खै त्यस्तै गर्नुहुन्छ उहाँले।
खैर अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए तपाईँले ठ्याक्कै अहिले देख्नुभएको रासोपाको भविष्य के हो?
होइन, रासोपा मजदारमा छ। रासोपा अब उसको अगाडि सुनौलो भविष्य पनि छ, पछाडि निकै डरलाग्दा जङ्गली जनावर रूपी विभिन्न तत्त्वले उसलाई पिछा गरेको छ। पहिलो कुरो रासोपाको राजनीतिकरण हुनु पर्यो, मेरो बुझाइमा परिपक्व राजनीतिक हिसाबले अगाडि बढ्नु पर्यो। दोस्रो, रवि लामिछानेजीलाई पार्टीभित्र डिफेन्स गर्ने नै छैन, मैले देखेको कुनै पनि पात्र त्यस्तो देख्दिनँ म। होलान् एकाध ठाउँमा कोण कर्नरमा जोड बल लगाएर बोल्लान्, तर धेरैजसो अराजनीतिक मान्छे छन्, उनीहरूलाई राजनीतिक भाषण गर्न पनि आउँदैन, खण्डन गर्न पनि जान्दैनन्, उनीहरू अराजनीतिक फन्डा मचाउँछन्। रवि लामिछाने धुलीसात भयो भने त्यो ठाउँमा हामी पुगौँला भन्ने सपना होला। रवि लामिछानेको शत्रु सबभन्दा बढी कहीँ छन् भने बाहिर होइन भित्रै छन्, जसले गगन थापा र सिरैयालाई खबरलाल तरिकाले सूचना दिन्छन्। अब अर्को कुरो, रवि लामिछानेजीले पोलिटिकलाइज गर्नुभयो, गतिलो काम गर्नुभयो। अहिले मैले भने कि उहाँले फाइट टु फिनिसको खेलमा गएर, जस्तो कि उहाँ काम गर्नुहुन्छ, उहाँ बोल्ने मात्रै होइन, उहाँले ड्याम ड्याम भ्रष्ट र अपराधीहरूलाई ठोक्नुहुन्छ भन्ने पऱ्यो भने चाहिँ रवि लामिछानेलाई विश्वास गर्नुहुन्छ मान्छेले। जस्तो मैले तपाईँलाई भने, नयाँ फोर्स त नयाँ नै गठन हुन्छ। जस्तो पार्टी दुई प्रकारले गठन हुन्छ, एउटा आन्दोलनको ऐतिहासिक पृष्ठभूमिबाट वा क्रान्तिको भट्टीबाट पार्टी जन्मिन्छ, क्रान्तिको गर्भबाट।
हजुर,
अर्को के हुन्छ भने पपुलर मोमेन्टबाट जन्मिन्छ। जस्तो भिक्टर अर्बान पनि हङ्गेरीमा पपुलर मोमेन्टको उत्पादन थिए, उनी त्यहाँबाट शासनमै पुगे। भ्लादिमिर जेलेन्स्कीको त कुरै छैन, एउटा the servant of people भन्ने मेगा सिरियलमा उनले जोकरको रोल गरेका थिए। उनी त्यहाँको त्यही पार्टी स्थापना गरेर पेट्रो पेरिसिनको जनता हैरान थिए, त्यहाँको भेटरान राजनीतिज्ञ हो युक्रेनमा, उनी राष्ट्रपति भए। त्यति मात्रै होइन, पापान्ड्रु डाइनेस्टीलाई फेज आउट गरेर एलेक्सिस सिप्रस ग्रिसमा उदाए। त्यति मात्रै होइन, तपाईँले याद गर्नुहुन्छ भने इमरान खानको उदय पनि हुन त अलिकति लामो पृष्ठभूमि छ उनको, पपुलर मुभमेन्टबाटै भएको। पुटिन पनि पपुलर मुभमेन्टबाट उदाएका, तर पुटिनबाट रवि लामिछानेले सिक्नु पर्यो, त्यसको पोलिटिकलाइजेसन गर्नुपर्छ, राजनीतिकरण गर्नुपर्छ, ठिक्राउनुपर्छ, ढलान गर्नुपर्छ, गम्भीर मान्छे ल्याउनुपर्छ, सधैँ रोमान्टिसिजममा जानु हुँदैन। अब हेर्नुहोस्, अब झन्डै एक दर्जन राजदूतहरू फिर्ता भएका छन्। अब रवि लामिछानेजीको तर्फबाट हुने राजदूतको योग्यता, क्षमता, प्रतिभा हेरेर पनि उहाँको छनौट कस्तो हुनेछ थाहा हुनेछ।
तपाईँलाई चाहिँ राजदूततिर इन्ट्रेस्ट छ कि छैन?
अब यो अहिले भनिहाल्ने मिडियाबाजी गर्ने विषय होइन। राज्यले यदि जिम्मेवारी दिन्छ भने म तयार छु,
कुन हदसम्मको जिम्मेवारी राजदूत बाहेक पनि?
अनि त्यो छोडिदिउँ, अहिले त्यता नजाउँ। मेरो उद्देश्य होइन, मेरो उद्देश्य भने त संसदीय चुनाव लड्ने र जनताको सेवा गर्ने नै हो।
राज्यले जिम्मेवारी भन्नुभयो नि त,
तपाईँ नै बरु आशीर्वाद दिनुहोस्, कुन के भन्ने, मैले के भन्नु, म काठमाडौँबाटै लडौँला, सायद मेरो इच्छा त्यो छ।
कुन क्षेत्रबाट लड्ने? कुन क्षेत्रबाट लड्ने तपाईँ?
पार्टीले कहाँ लडाउँछ
एकपटक त्यसरी देशको सेवा गर्ने, जनताको सेवा गर्ने तपाईँको सोच छ।
बाँचुन्जेल म हिजो पनि राजनीतिक पृष्ठभूमिबाट आएको हुँ, आज पनि छु। बरु तपाईँहरूको आशीर्वाद रहोस्, बरु तपाईँहरूको एउटा भविष्यवाणी होस् कि मैले कुन क्षेत्रमा सेवा गर्न सक्छु, मलाई भगवानको कृपा के रहन्छ, पितृको कृपा के रहन्छ, स्वर्गीय पिता माताको हामी वैदिक सनातनी विश्वास गर्छौँ, उहाँहरूको आशीर्वाद के रहन्छ, भगवान् श्री पशुपतिनाथ 33 कोटी देवदेवताको र तपाईँहरूको आशीर्वादले म यदि कुनै पनि राजकीय पदमा पुगेँ भने मैले घोषणा गरेको छु 100% तलब भत्ता म गरिब दुखीलाई दान गर्छु।
हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद।
Thank you.